नेपाली भाषामा श्रीमद् वाल्मीकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग 18। विभीषणलाई शरण दिने कुरामा सुग्रीवको रामचन्द्रसित छलफल। आफ्नो मनभित्र भएको कुरा वायुपुत्र हनुमानको मुखबाट निस्केको सुन्दा सबै शास्त्रको तत्त्व बुझेका अजय रामचन्द्र बहुतै खुसी भए र यस प्रकारसँग जवाफ दिन लागे। विभीषणको सम्बन्धमा मैले पनि केही कुरा भन्नु परेको छ। मेरो कल्याण गर्नमा लाग्नुभएको तपाईहरू सबै मैले भनेको कुरा सुन्नुहोस्। यदि यो विभीषण मसँग मित्रता गर्ने इच्छाले आएको हो भने म यसलाई त्याग गर्न सक्दिनँ। सम्भव छ यसमा कुनै दोष होस्, तर दोषी शरणागतलाई ग्रहण गर्ने कुरालाई सज्जनहरूले तारिफ गरेका छन्। रामचन्द्रले भनेको कुराको अनुमोदन गरेर केही सोच विचार गरिकन बानर राज सुग्रीव हितका कुरा भन्न लागे। यो दुष्ट हो वा होइन यस कुराको विचार गर्नु पर्दैन। आखिर यो हो त राक्षसै, जसले यस्तो आपत्तिमा परेको दाजुलाई छान्न सक्दछ, त्यसले कसलाई छान्न सक्दैन। सुग्रीवको यो कुरा सुनेपछि सबै बानरतिर फर्केर मुसुक्क हाँस्दै सत्य पराक्रमी रामचन्द्र शुभ लक्षणले युक्त भएका लक्ष्मणलाई भन्न लागे, बानर राजले भनेको जस्तो कुरा शास्त्रको अध्ययन नगरेको अथवा बुढापाकाहरूको सङ्गतमा नरहेको कुनै व्यक्तिले पनि भन्न सक्दैन। दाजुलाई त्याग गर्ने कुरा जो तपाईले भन्नुभयो सो त संसारमा प्रत्यक्ष देखिने र राजाहरूमा चलिआएको हो, तर यसको कारण बडो सूक्ष्म होला जस्तो मलाई लाग्दछ। शत्रु दुई किसिमका हुन्छन्, एउटा आफ्नो नातेदार र अर्को नजिकको देशमा रहनेहरू। यी दुवै आपत्ति परेको देख्न साथ प्रहार गरिहाल्दछन्। सायद यो विभीषण पनि रावणलाई सङ्कटमा परेको देखेर ऊ माथि हमला गर्ने इच्छाले यहाँ आएको होला। निष्कपटी नातादारलाई साधारण दुनियाँ आफ्नो हित गर्ने सम्झन्छन्, तर राजाहरू त आफ्नो दाजुभाइलाई जस्तोसुकै हित गर्ने भए तापनि शङ्कै गर्दछन्। रावण पनि विभीषणमाथि शङ्का गर्दो होला। यसैले यो म कहाँ आएको हुनुपर्दछ। शत्रु सेनालाई आफ्नो पक्षमा नमिलाउने कुरा जो तिमीहरूले भन्यौ, यस सम्बन्धमा पनि म नीतिशास्त्रमा लेखिएको अनुसारको जवाफ दिन्छु, सुन। हामीहरू न यसका नातेदार हौँ न यसको मुलुक लिएर बस्ने हौँ, तसर्थ योसँग हाम्रो स्वाभाविक शत्रुता हुन सक्दैन। यो त केवल राज्यको लोभले हामी कहाँ आइराखेको छ। राक्षसहरू बुद्धिहीन र अर्काको हानि गर्ने स्वभावका हुन्छन् भन्ने कुरा म मान्दछु, तर यिनमा कुनै कुनै विवेकी पनि त हुन्छन्। तसर्थ विभीषणलाई आफूतिर मिलाउनै पर्छ। हामीसँग मिलेपछि विभीषण निश्चिन्त र सुखी हुनेछ। विभीषणले चिच्याएको सुन्दा राक्षसहरूको परम्परा विरोध भएछ भन्ने कुरा थाहा हुन्छ। यही विरोधले गर्दा यो हामी कहाँ आएको हो। हे सज्जन, सबै भाइ भरत जस्ता हुन्नन्, बाबुका सबै छोरा म समानका हुन्नन् र सबै मित्र तपाईँ जस्तै हुन्नन्। रामचन्द्रले यसो भनेपछि महाबुद्धिमान सुग्रीव लक्ष्मणको साथसाथै उठेर अलि निहुरिएर भन्न लागे, यस राक्षसलाई तपाईँ रावणले पठाएको दूत सम्झनुहोस्। तसर्थ हे क्षमाशील, म त यसलाई दण्ड दिनमा उचित देख्दछु। राक्षसहरू कुटिल बुद्धि भएका हुन्छन्। रावणको आज्ञाले यो हाम्रो खबर पत्ता लगाउन आएको हो। हामीलाई पत्यार पारेर जान्नुपर्ने सबै कुरा जानिसकेपछि यसले तपाईमाथि, ममाथि अथवा लक्ष्मणमाथि प्रहार नगरी छाड्ने होइन। तसर्थ हे महाबाहो, मन्त्रीहरूको साथसाथै यसलाई मारिदिनु पर्दछ। यो विभीषण क्रूर राक्षस रावणको भाइ हो। कुरा गर्नमा सिपालु भएका सेनापति सुग्रीव वाक्यको अर्थ बुझ्ने रामचन्द्रलाई यस प्रकारसँग भनिसकेपछि चुप लागे। रामचन्द्रले सुग्रीवका यी कुरा सुनेर त्यसमा विचार पनि गरे अनि बानर श्रेष्ठ सुग्रीवलाई मिठो कुरा भन्न लागे। यो राक्षस चाहे असल होस् चाहे खराब होस्, के यसले कुनै तरहबाट मेरो अलिकता पनि अनिष्ट गर्न सक्ला त? हे वानर श्रेष्ठ, मैले इच्छा गरे भने केवल औँलाको इसाराले म यस पृथ्वीका समस्त पिशाच, दानव, यक्ष, राक्षसहरूलाई मार्न सक्दछु। कुनै एक परेवाले आफू कहाँ शरण पर्न आएको शत्रुलाई विधिपूर्वक आदर गरेर आफ्नो मासु खान समेत दिएथ्यो भन्ने मैले सुनेको छु। परेवाले समेत आफ्नी स्वास्नीको हरण गर्ने शत्रुलाई ग्रहण गर्यो भने म जस्ता मानिसको त कुरै छैन। तसर्थ जाबो चराले शरण पर्न आएकाको पालना गर्यो भने त हामी मानिसले झन दृढ भएर यस धर्मको पालना गर्नुपर्दछ। कण्ड ऋषिका छोरा सत्यवादी परमर्षि कण्डुले उहिले एउटा जो धार्मिक कुरा भनेथे सो तिमीहरू सुन। हे परन्तप, शरणको चाहना गरेर हात जोडिकन शत्रु भए तापनि कसैले घरमा आएर माया उत्पन्न हुने गरी बिन्ती भाव गर्दछ भने धर्म रक्षाका लागि त्यसलाई मार्नुहुन्न। शत्रु चाहे आर्त होस् चाहे अहंकारी, यदि त्यो आफू कहाँ शरण पर्न आएको छ भने आत्मज्ञानी मानिसले आफ्नो प्राणको मोह छोडेर भए तापनि उसको रक्षा गर्नुपर्दछ। तर कदाचित भयले, मोहले अथवा अरू कुनै प्रकारको इच्छाले शरण पर्न आएका आफ्नो भयभरको शक्ति लगाएर कसैले रक्षा गरेन भने त्यसलाई पाप लाग्दछ र लोकमा त्यसको निन्दित हुनुपर्दछ। शरण पर्न आएको व्यक्ति कदाचित रक्षकको अगाडि नाश भयो भने त्यो अरक्षित नाश भएको व्यक्ति रक्षा नगर्ने चाहिँको जम्मै पुण्य लिएर जान्छ। यस प्रकारले शरण पर्न आएकाको रक्षा नगर्नमा बडो ठुलो दोष छ। यसले गर्दा अपयश फैलिन्छ, परलोक नष्ट हुन्छ र बल वीर्यको समेत नाश हुन्छ। म त कण्डु मुनिको उत्तम उपदेश अनुसार काम गर्ने हुँ, किनकि यिनको भनाई मुताबिक काम गर्नाले धर्मयुक्त यसको वृद्धि हुन्छ र फलको उदय हुने बेलामा परलोकको सुख पाइन्छ। मेरो शरण पर्न आएको व्यक्तिले एकचोटि म तपाईँको भएँ भन्यो भने त्यो जोसुकै होस् म त्यसलाई अभयदान दिइहाल्दछु। यही मेरो व्रत हो, यही मेरो नियम हो। हे कपिश्रेष्ठ सुग्रीव, झट्टै उसलाई म कहाँ लिएर आऊ, चाहे त्यो विभीषण होस् चाहे स्वयं रावण होस्, मैले त उसलाई अभय दिइसकेँ। रामचन्द्रका यी कुरा सुनेपछि बानर राज सुग्रीव मैत्री भावले पूर्ण भई उनलाई भन्न लागे, हे धर्मज्ञ, हे राजशिरोमणि, तपाईँले यो जो भन्नुभयो त्यसमा आश्चर्य मान्नुपर्ने कुरो केही छैन। तपाईँ सिवाय अरू को यस्तो शक्तिमान तथा धर्म मार्गमा हिँड्ने होला जो कि यस्तो कुरा गर्न सक्ला? मेरो अन्तस्करणले पनि अनुमानद्वारा तथा यिनको अनुहारको आकार देख्दा यी शुद्धै छन् भन्ने सम्झना लागेको छ। अबलाई यिनको परीक्षा भइसक्यो। अतएव हे रामचन्द्र, अब झट्टै विभीषण हामीहरूको साथमा समान भएर रहून् र यी बुद्धिमान विभीषण हामीहरूप्रतिको मित्र पनि बनुन्। सुग्रीवका यी कुरा सुनेपछि यिनलाई साथमा लिएर जसरी गरुडसित इन्द्रले भेट गरेथे, त्यसै गरी रामचन्द्रले पनि विभीषणसित झट्टै भेट गरिहाले।